जिउदो सालिक क्युआरको मालिक क्युआर ठग चन्दापाल साम्पाङले चाहिँ आज प्रतिनिधि सभाको अधिवेशन चाहिँ बहिष्कार गरेर निस्केर हिँड्यो। त्यही हिँड्नु अगाडि एउटा एकदमै तुच्छ अभिव्यक्ति दिएर हिँड्यो। मलाई त्यो कुरा मन परेन। तिमीहरूको मात्रै हो यो देश भन्यो होइन। अब के भन्न खोजेको हो यो चन्दापालका चेलाहरूले पनि यो के अरे लाइबुदी आएर यसै भन्छन् क्या, तिमीहरूको मात्रै हो यो देश, तिमीहरूलाई लखेट्छौ, यस्तै मात्रै भन्छन् क्या। अनि जब मान्छेले अति रिस उठ्छ नि, उसको असली औकात वास्तविक चेहरा बाहिर आउँछ क्या। म सक भएँ क्या आज, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे भनेर चिच्याएको चिच्या थियो, प्यान्ट तान्दै उफ्रिँदै थियो होइन। अनि उसकै संसदहरूले चाहिँ नजा नजा भन्दै थिए, ज्ञानेन्द्र शाहीले पनि तानेर रोक्न खोज्दै थियो, निक्लेर हिँडी त हाल्यो बौला। किन बहिष्कार गरेको अरे भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम चाहिँ प्रधानमन्त्रीले आफ्नो बारेसनामा चाहिँ तपाईँको अर्थमन्त्री स्वर्णिम वाग्लेलाई दिएर ऊ मार्फत चाहिँ पेश गर्न, त्यहाँ सदनमा पेश गर्न लगाएछन्। र प्रतिनिधि सभा सञ्चालन नियमावली अनुसार 2079 अनुसार पनि त्यो बारेसनामा अनुसार त्यसरी पेश गर्न पाइँदो रहेछ। नियममा कानुनमा टेकेरै गरिरहेछ अहिलेसम्मलाई। तर अर्को फेरि कुरो सोच्दाखेरि चाहिँ के हो भने सुल्फे चाहिँ कहाँ हराएको हो के? आउनु पर्यो नि त यार, सदनमा आउनु पर्यो होइन, जनताका प्रश्नका उत्तरहरू दिनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, लोकले चुनेर गएको मान्छेले लोकलाई नै शासन गर्ने भनेको छ। अनि त्यहाँ प्रतिपक्षी दलका सांसदहरूले उठाएका प्रश्नहरूमा चाहिँ होइन जवाब दिनु पर्यो छ नि त, त्यो त उनी हुनु पर्यो नि त। सुल्फे हराउने उता नर्के पुरै ताण्डव गर्ने। आज त संसदमा काण्डै भयो नि। आम्मामामामा, राजीनामा दे कि राजीनामा दे भन्दै त्यो ढाका टोपी सोपी खोलेर पोको पारेर गोजीमा हालेर हिँडे एकछिनमा। त्यो औपचारिकतालाई किन लाइरहेको, लाउँदै नलाउनु नि, रिस उठेकोलाई चाहिँ ढाका टोपी खोल्नु चाहिँ के जरुरी छ। ल चन्दापालले आज चाहिँ ताण्डवै गरेको मलाई अलिक मन परेन। अब के गर्छ जेसुकै गरोस् है, अब दुई चार दिन नआए नि केही हुन्न। मैले सुनेको त त्यो धरानका जनताहरूले पनि त्यो यहाँबाट यो हेडेक चाहिँ काठमाडौँ पठाइदिउँ ढुक्कै हुन्छ भनेर पठाएको अरे जिताएर भन्ने सुनेको होइन। यो हेडेकै हो क्या वास्तवमा, अरू सबै त्यहीँ छन् बसिरहेछन्, बरु एउटा चाहिँ सभ्य विरोध पनि गरिरहेछन् होइन। यो बौला चाहिँ बौलाइहाल्छ गरी खा।